नमस्ते, गुड मर्निङ फ्रम तासा। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि मैले सन्चै छु। अहिले चाहिँ हामी तासामा छौँ। अब चाहिँ यहाँबाट हामी हिँड्न लागेको।
चिया खा ल।
Good morning.
नुन
ल है, गुड मर्निङ। अब हाम्रो चाहिँ डे 2 सुरु भयो। आजको हाम्रो डेस्टिनेसन चाहिँ पुरी हो। आज फेरि हालत हेरौँला यिनीहरूको कस्तो हुन्छ होइन,
एउटा अन्डा, एक अन्डा। हामीलाई केही पनि हुँदैन, रुँदैन।
कति रुन्छ भनेर। आज बिहान त, आज त तिम्रो रातभरि सुतेन नबिना बहिनी त, रोक्को रोइ रातभरि।
किन? पुरा रुगा लागेको छ नि त, अनि त्यही भएर साथीहरू अब चाहिँ हामी खाजा खान लागेको। खाजा खान्छु अनि बोल्छु।
म त सक्दिनँ दाइ, म त सक्दिनँ भोलि त म त जान्न, म यहीँबाट फर्किन्छु राति राति 1 बजे। ए भगवान्,
अनि मान्छेलाई कस्तो गाह्रो भएको थियो, दबाई खाएर सुतेको म। म खाजा खान्छु पहिला अनि बोल्छु, भेट्छु ल। खाजामा चाहिँ के हो यो? चना र आलु हो, चना अनि अन्डा।
एकदम के अरे आशिष भाइले एकदम मन पराउने फेभरेट ब्रेकफास्ट।
ल साथीहरू, हामी चाहिँ तासाबाट 8:30 बजे हिँडेको, खाजासाजा खाएर। अब हेरौँ कोरी कति बजे पुग्छौँ। अब उक्लिँदैछौँ। आमामामा यस्तै हो बाटो भन्दै थियो। अब हेरौँ, पुरा घाँटी दुखिरहेछ अनि रुगा लाग्यो साथीहरू। साइनेक्स खाएर बसेको, हिँडेको गाह्रो।
ल भिडियो बनाऊँ त।
गोजी मार्न
आमामा जसैको मान्छेहरू बापा।
म पुरै ज्याकेट भरे।
फेरि हँसाएको कि।
काशी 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 तिमी यहाँ छौ काशी, तिमी यहाँ काशी, काशी ल पागल सँगै हात नाच्नुपर्छ है। एकदम मेरो गीतमा सपोर्ट गरेर मलाई साथ दिनु होला।
साथ दिनु होला।
म गीत गाउँछु र त्यसमा साथ अलिकति हात हल्लाएर साथ दिनु होला।
ल यता आउन हो।
र मेरो गीतको बोल रहेको छ कोरीको डाँडैमा, कोरीको डाँडैमा
ल छिटो। माया
छ निर्माया नजर।
माया चक्गुरुङ गुरुङ गुरुङ चक्गुरुङ गुरुङ चक्गुरुङ गुरुङ चक्गुरुङ गुरुङ चक्गुरुङ गुरुङ चक्गुरुङ गुरुङ।
तनहु त त्यही दमौली के छैन पोखरातिर है?
होइन, पोखराले त काठमाडौँ जाने
दमौली
मानुङकोट।
एकदम भिडियो बनाएर भात खान्छ चार थाल घचेर।
ल यता हेर नानी, क्यामेराम्यान फोकस गरो।
खाएको छैन है? त्यो भोर्नी हो भनेदेखि एक थाल नै हुन्न। लसुन खानुहुन्छ?
ल ल सुन, के भन नि त, म के सुन्ने खाँदैन बहिनी, भन एक दुई शब्द।
खानुहुन्छ? खानुहुन्छ दिदी?
ए बा कविता दिदी त माथि कि
ल म मरे।
हामी पुग्ने। हामी चाहिँ सिक्लेसको दाइ दिदीहरू पनि हुनुहुँदो रहेछ। मैले अगाडि भिडियोमा हालेको थिएँ नि उहाँहरू। अनि म यस्तो सास फुल्ने नि त, लसुन दिनुभएको, धेरै साथ दिइराख्नु भएको हामीलाई। यसो जाँदैछौँ, हेरौँ के हुन्छ। तर म लास्टै सकेको छैन साथीहरू। आमामामा
हामी चाहिँ 10:30 बजे खाना खाने ठाउँमा आइपुग्यौँ। अब हामी त्यहाँ गएर खाना खान्छौँ। ल हामी फाइनल्ली खाना खाने ठाउँमा आइपुग्यौँ, होटल फरेस्ट क्याम्प। हेर्नु यहाँ
हामी छिटो आइपुगेको रे यार। उहाँले भन्नुभयो
हेर्न सक्नुहुन्छ यहाँहरूको हालत।
ठ्याक्कै 2 घन्टा लाग्यो।
होइन त के के खाने खाऊ त्यहाँ जुस सुस।
साथीहरू मर्ला जस्तै भयो म पुग्न जाऊ त्यहाँमा। खान सुरु भइसक्यो हाम्रो।
ल खाए ल ल है, ल खाऊँ है त।
ल ल ल,
सधैँ छैन के खाने।
कति आयो यहाँ बिल?
55 5550 रुपियाँ।
Oh my God, बेहोस भएँ म अब, बेहोस।
9000 तिरिरहेको त होला।
9000 है।
तल त बसेको साथीहरू।
हामी चाहिँ खाना खाएर 12:06मा यहाँबाट हिँड्दैछौँ कोरी। अब डाइरेक्टली हामी कोरी हो। थकित अवस्थामा छु म।
हामी चाहिँ अहिले एकदम मेन उकालो उक्लिँदैछौँ।
तल देखाउनु न।
तल हेर्नु सक्नुहुन्छ, यस्तो ओह्रालो छ। हाम्रो दुईवटा जोडी आएको छैन तलबाट। मलाई चाहिँ गधाको भन्दा धेरै भारी बोकेका छन्, हेर्न सक्नुहुन्छ। त्यो सिक्लेसबाट त्यो डाँडा काटेर अहिले यहाँ आइसकेछौँ।
दाइ, म उठिहाल्छु। यस्तो छ यहाँ हाम्रो पारा साथीहरू। सन्तोष दाई, के भएको?
हामी चाहिँ यहाँ माथि जान छ, अहिले हामी यहाँ छौँ।
धेरैभन्दा धेरै 1 घन्टा।
हेर्न सक्नुहुन्छ।
कोरी यहाँ हो अझै साथीहरू।
कति वर्ष पुग्नु भयो हजुर?
हुनुहुन्छ हाम्रो ग्रुप दाइ।
29।
मर्न आँटिसक्यो म चाहिँ।
कस्तो दामी छैन।
ल, अब चाहिँ हामी हिँडेको। अब कति बाँकी छ? 1 घन्टामा हामी चाहिँ पुगिन्छौँ होला। हेर्न आउँदै हुनुहुन्छ।
हिँडे हिँडे।
अनि सो साथीहरू, तर म एकदम सकेको छैन, अहिलेसम्म सकेकै छैन, तैपनि हार मान्नु चाहिँ भएन। उता अनि देखाउनु दिदीहरूलाई, यता पनि सब घुमाउनु।
यता पनि पुरा लाली गुराँसको रुखै रुख, तर अहिले फुल्न सके छैनन्। यता पनि लाली गुराँसको।
त्यस्तै गरी मेरो बुढी पनि यहाँ बोल्न सकेको छैन, त्यही भएर मैले भ्लग बनाउँदैछु भनौँ।
सुन्नुभयो होला के भन्नुभयो उहाँले। उहाँ बोल्न सकिरहनु भएको छैन, तर पनि बोलिरहनु भएको छ।
छै यहाँ उच्चारण गरेर रहेछ झ्याउ।
अहिले चाहिँ हामी यहाँ कसैले प्रतीक्षा गरेर बस्नुभएको थियो रहेछ, हामी यहाँ आइपुगेछ। शिवजीको हो क्या? जय भोलेनाथ बाबा की जय। बाटो छ बस।
हामी बल्ल बल्ल आइपुग्यौँ कोरी फाइनल्ली साथीहरू। दुरुक्कै रुवायो मलाई। हामी बस्ने घर त्यहाँ हो, अझै यहाँ हो, अझै पुगेकै छैन।
त्यहाँ माथि आऊँ ल बुढी, अझै त्यो माथि डाँडामा।
जान्न म अझै।
हामी चाहिँ अहिले देउराली भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ माथि छ हाम्रो होटल, आइसफल भन्ने होटल छ क्या हो। यी हो केटाकेटी हो कोरी भन्ने, हेर्नुहोला केही छैन। हेर्न सक्नुहुन्छ हाम्रो मिस नबिनाज्यू एकदम हिँड्नु भएको छ। अब उहाँ 5 मिनटमा होटलमा पुग्नुहुन्छ।
फाइनली रुममा आइपुग्यौँ। बल्ल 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 मरेको बराबर भइसक्यो। घर फर्किन्न म। हेर्नु, फोटो खिच्ने भनेको पुरा रात परिसक्यो, घामै डुबिसक्यो, कहाँ फोटो राम्रो आउँछ भने जस्तो केही भएन। ड्रेस लगाएर जाडो एकदम अबेला आइपुग्यो। भोलि बिहान भनेको सम्झिने हो। हेरौँ, साथीहरू के गर्नु भने जस्तो केही भएन। मैले यस्तो सोचेर आएको थिएँ तर भएन।
यत्रो बेर बाहिर राखेको अझै भने जस्तो के भयो।
हामी चाहिँ यहाँ आगो ताप्दैछौँ, सबैजना सिकिस्तै हुनुहुन्छ त।
बन्द गरेर जाने हो भाइ भन्दै थियो आज त। गइहाल्यो। हजुर। आज त बन्द गरेर जाने हो भन्दै थियो दाइहरूले।
ए उनीहरूको
अनि म नि सिकिस्तै छु
उता अर्गुङ छ भनेर।
अर्को छ अरे।
भन्नुपर्छ, तैपनि हार मानेको छैन।
ल है आयो है नवीन राई।
ल ए ल दाइले फेरि।
सबै जुत्ता चलाउँदैछ।
ल अहिले चाहिँ हामीले खाना खाने टाइम भयो, खाना खान लागेको। यहाँ सबैजना हुनुहुन्छ।
हामी चाहिँ खाना खाने टाइम भइसक्यो, अब चाहिँ खाना खान लागेको। एकदम जाडो चिसो।
यहाँ चाहिँ एकदम जाडो छ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ सनराइज।
ए हेलो एभ्रिवान, गुड मर्निङ। मलाई देखेछ। अनि अहिले चाहिँ हामी उठिसक्यौँ। अनि हिजो जुन खाना खाएपछि चाहिँ मैले भिडियोहरू ल्याउन पाएन, किनभने हामी सिकिस्तै भएको थियौँ। त्यही भएर अहिले चाहिँ बिहान बिहान बल्ल भिडियो अन गर्दैछौँ। ल हामी चाहिँ खाजा खान लाग्यो है बिहान बिहान।
जाडो भएन?
आमा
ज्याकेट लगाउने हातमा
यसलाई के भन्छ अरे?
गुरुङ रोटी।
अनि कसको नाम छ अरे भिन्दै
फिनी फिनी फिनी
होइन, गुरुङ पाउरोटी हो।
फिनी हो कि। ल हामी चाहिँ अहिले बिहान 8:41 चाहिँ यहाँबाट कोरीबाट हिँडेको। अनि हामी चाहिँ अझ कापुचे जाने उतैबाट भन्ने सोच भएको थियो। राति एकदम गाह्रो भयो नि त। अनि पुरा म त 3वटा ट्याब्लेट खाएको कि हिजो बेलुका। अनि त्यही भएर अब चाहिँ हामी डाइरेक्टली सिक्लेस जान्छौँ। सो साथीहरू यति नै हो, केही बोल्न सकेको छैन। अब ओह्रालो झर्नु पऱ्यो, हेरौँ कस्तो हुन्छ। ल
बाई बाई कोरी।
भाइ चस्मा लगाएर अब यता पो लाग्यो त। सबैलाई गाह्रो भयो, मान्छेलाई मात्र गाह्रो भएन। अनि मलाई यहाँको चाहिँ एउटा के राम्रो लाग्यो भनेदेखि टोइलेटहरूमा चाहिँ सेफ्टी के, जुन हाम्रो यात्रा सुरु हुन्छ नि त्यहाँदेखि पुरा प्याडहरू राख्ने के, यो चाहिँ एकदम राम्रो लाग्यो। किनभने यो बजारहरूमा कति रेस्टुरेन्ट होटेलहरूमा राखेको हुँदैन नि त, राख्नु चाहिँ पर्छ जस्तो लाग्यो मलाई चाहिँ। सो हामी चाहिँ गएको अब।
ओ त्यो सानो
यो यहाँ यत्रो टिका रहेछ, यो मान्छेले मलाई केही पनि नभनेको। खान्छ पिटाइ।
देखिनँ त मैले कसरी भन्नु,
मैले भर्खरै निकालेँ साथीहरू, यत्रो भिडियोमा भइसक्यो। अनि
सजिलो भएको त। पानी त छैन त ला।
ल हामी चाहिँ यहाँ आइसक्यौँ साथीहरू, हिँड्न चाहिँ सकेर अहिलेसम्म। अब के हुन्छ, तर म के भन्छु भने यो कोरी आउने मान्छेहरू चाहिँ आफ्नो ज्यान बाजीमा राखेर आउनुपर्छ, किनभने यो मेरो फर्स्ट ट्रेकिङ यो हो, फर्स्ट लास्ट यति नै हो साथीहरू। म अब सक्दिनँ।
त्यस्तो त नभन्नु हो, दुनियाँ आएर गइसक्यो, मेरो ज्यानको बाजी, ज्यानको बाजी बाँकी छ।
होइन बुढो कमजोरी मान्छेहरू चाहिँ नआउँदा नै हुने रहेछ कि। यति धेरै स्ट्रगल गरेको थिएँ मैले।
हिँड्न नसक्ने मान्छे भन्न,
आमामामा माथि त टोइलेट गएर आउँदा नि बिस्तारामा पस्दा नि हो भएको नि, सासै रोकेको जस्तो भएको नि।
हिँड्न नसक्ने मान्छे।
एकछिन त टोइलेटबाट आएपछि एकछिन त उठेर बस्नुपर्ने भएको नि। यस्ता पारा झ्याउलै हिँडिरहेको छु म। कस्तो छ हजुरलाई?
म त ठिक छु कि
यही मान्छे हो कि केही नभएको?
पुरा
ल
बस्नु न फेरि यहाँ बुढीसँगै बस्नु
ए यहाँ त मुटु कलेजै चुट्ला जस्तो भयो थियो मान्छेहरू।
फेरि यो उकालो कसरी चढ्यौँ त हामी हिजो। आम्मामामा हो, 5 दिनको ट्रेकिङ हामी 2 दिनमै सफल पार्यौँ। ओ my God, यस्तो म कसम धुरुक्कै रोग हो के, भिडियो गर्न मात्र नसकेको।
हेर्न सक्नुहुन्छ हामी चाहिँ अहिले यस्तो घनाघर जङ्गलमा आइपुगेका छौँ।
अहिले मेरो हालत चाहिँ एकदम दामी गुड छ। हिजो यो बाटो म पेके पेके भएको थिएँ नि त, तैपनि
अरू केही?
उकालोमा चाहिँ अलिक गाह्रो भएको थियो। ल हेर्न सक्नुहुन्छ बाटो डेन्जर साथीहरू, पुरा आफ्नै जङ्गलतिर, आफ्नै गाउँको जङ्गलतिर हिँडेको जस्तो भइरह। हेलो हेर्नु कसरी नि नसुनेको। सन्तोष है कस्तो भइरहेको दिदी?
हजुरलाई हेलो सर, छेरपट्टि लगाइरह अरे।
भिडियो पो हो।
गुड छु म आज, गुड।
हामी चाहिँ अहिले आइपुग्यौँ।
आऊ ल।
Hello.
My name is Elina भन न।
भन्दैन।
हेलो।
गाइज।
गुड छु म आज, गुड।
हामी चाहिँ अहिले आइपुग्यौँ।
लामपाते सुरती। ल हामी जाँदैछौँ, हामी कता? तासा।
बोल्नु त दाइ।
के भन्छ अरे यसलाई मलाई थाहा छैन।
ठुल्ठुलो है यो, हाम्रोतिर भिन्दै हुन्छ।
पहाडे कटुस होइन?
ए लिएर जाऊँ न फेरि।
हामी भने के हो भन्दै हिँडेकै साथीहरू नि त।
गर्ने के हो र, खाने हो?
अनौठो।
भुटेर खायो भने दामी हुन्छ।
हो र?
यत्तिकै खाँदा पनि मिठो हुन्छ कि।
यत्तिकै खाँदा पनि मिठो हुन्छ।
अनौठो कटुस भेट्टायौँ हामीले। हाम्रोतिर काँडै काँडा हुन्छ नि त। यो एकदम ठुल्ठुलो खालको रहेछ क्या फेरि। Oh my God.
कटुसको बोटे रहेछ।
फाइनल्ली हामी फेरि टासा आइसक्यौँ यहाँ होटलमा। अब चाहिँ हामी यहाँ खाजा खान्छौँ अनि त्यसपछि हामी डाइरेक्टली सिक्लेस पुग्नुपर्छ। अनि आज चाहिँ मुख धोएको पनि छैन, ब्रस गरेको पनि छैन साथीहरू, यत्तिकै खाने जाने हो।
जति जे भए पनि भ्लग बनाउन छोड्नु भएन। राति मर्नै लाए पनि।
ओइ दिदी राति त बनाएन।
होइन कि राति जति जे भए पनि बिहान उठेर भ्लग बनाउन छोड्नु भएन।
तर बेलुका चाहिँ एकदम गाह्रो भएको हामी दुईजनालाई अनि दाईहरूलाई। अब फेरि बिहान त फ्रेस हुने कि है। अब त्यही हो, अब जहाँ बस्छौँ आज दमौली पुग्यो भने पुग्यो, पुगेन भने अब जहाँ बस्यो त्यहाँ गएर बल्ल फ्रेस हुने, नै भने अह ए ओठ सुकेर यस्तो भइसक्यो। दाइ कस्तो भयो?
झोलामा।
छेउटे ल्याएर।
दाइ पनि सिकिस्तै।
भन्दा धेरै होला खान्छु म।
यहाँ राख न बिचमा चम्चा।
अहिले उता सफा गर्छु।
राम्रो फुल हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी खाजा खाएर भइसक्यौँ। के कस्तो हुँदैछ यता? यो बेलुकामा उक्लेको बाटो यो थाहा भएन, यस्तो बाटो आएको रहेछ र पो मान्छे धुरुक्कै रोको। हामी धेरै तल झरिसक्यौँ अहिले चाहिँ। खाजा आएर यस्तो उकालो त। हामी चाहिँ अस्ति बेलुका फ्रुटी खाने आया ठाउँमा आइपुग्यौँ। यस्तो हुँदैछ यहाँ।
ठाउँमा आइपुग्यो अरे।
खोइ।
अहिले बेसी खान्छु म त।
तिम्रो पो एउटा दुईटा।
हामी खाजा खाएको ठाउँमा अहिले।
यहाँ है अर्को हरियो बाँस। झरेको झन्डै। यहीँ त घुमायो भन्दै बसेको।
यहीँ हो, अर्को चक्कर माऱ्यो।
भयो।
भयो भयो। ए मिठाईको खोले होइन त्यो यो ए होइन यो के हो?
हरियो। हामी कहाँ यहाँ कताबाट आएको हेर्न सक्नुहुन्छ। बल्ल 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 यहाँ यो उकालो उक्लेको, अझै पुग्नै सिक्लेस। अब मरिन्छ। उफ, यो त्यहाँ पारीबाट आएको साथीहरू, बल्ल यहाँ आइपुग्यौँ। अब चाहिँ हामी सिक्लेस पुग्न लागिसक्यो। बिहान 8:42 कति मिनटमा हिँडेको, अब हामी समथिङ 5 बजीभित्रमा पुग्छौँ कि भन्ने आशा गरेछौँ। हेरौँ के हुन्छ। भुट्ने जस्तो भइसक्यो मान्छे हालत। साथीहरू फाइनल्ली 5:26मा आइपुग्यौँ हामी सिक्लेस। ओ my God, बिहान हिँडेको 9 बजे भन्नुपर्छ क्या, 8:42 भन्दा फोटो खिच्दा है। फाइनल्ली आइपुग्यौँ। कस्तो भएर? ल बल्ल म बाँचेँ जस्तो, म अब घर पुग्छु जस्तो लाग्यो। हिजो बेलुका मलाई यति गाह्रो भएको थियो, मेरो शरीर मात्रै फर्किन्छ जस्तो लाग्थ्यो कि लेक लागेर। सो साथीहरू अब एकछिनपछि भेट्छु ल। यता सिक्लेस ल। हामी चाहिँ यहाँ सिक्लेसमा अहिले
सुर माग्नु भनेको के कान पनि सुन्दैन पहिला।
जाडो धेरै।
झोला यो केही उसो छैन।
ल यहाँ चाहिँ अब झोला ब्यागहरू बाँध्दै हुनुहुन्छ। अब यहाँ गर्नुपर्छ। हामी चाहिँ यहाँ सिक्लेसबाट 6:21 गइसक्यो। अब चाहिँ हामी जाँदैछौँ। अनि हामी कति बजे पुग्छौँ त पोखरा हेर्नु होला साथीहरू। अब म चाहिँ बाटोमा भिडियोहरू चाहिँ बनाउँदैन किनभने एकदमै झ्याउ भयो नि त, यहाँ त ब्याग बोक्दा नि मिलेन यहाँ बाँधेर नि। ल एकैचोटि पोखरा गएर भेट्नेछु। हामी चाहिँ पोखरा 8:45मै आइपुग्यौँ साथीहरू। अब घर जान्छौँ कि के गर्छौँ थाहा छैन। दाइहरू चाहिँ अगाडि जानु भएको छ। चाहिँ खाना खानुको लागि यहाँ आछौँ। हामी चाहिँ खाना अर्डर गरिसक्यौँ। होटलमा छौँ, पोखरामै छौँ अहिले।
आइहाल्छ नि त्यो।
खाना आइसक्यो। ए ल दिदी,
पहिला पहिला खाइदिन्थेँ कि मैले, पहिला पहिला यस्तो खाइदिन्थेँ कि मैले होइन त।
खाँदै हामीले चाहिँ बिहान खाना खाएकै थिएन नि त आज होइन?
म चाहिँ हिजोबाट खाएकै थिइनँ।
ओ दिदी, पहिला पहिला यस्तो खाइदिन्थेँ मैले।
बल्ल चाहिँ अहिले हामी खाना खान लागेको।
यो यता थाप्नु।
म त
अलिक
नबिना पनि मेरो प्लान आज पुरा चौपट गरिदियो, मेरो पुरा मन दुखेछ आज मेरो।
यो खानुहुन्छ अझै?
कस्तो कारण चाहिँ म अहिले भन्छु ल। ल अब चाहिँ हामी छुट्नुपर्छ साथीहरू। जस्तो 11 भइसक्यो। अब हामी छुट्टिने, अब हामी चाहिँ जान्छौँ। दाईहरू चाहिँ पोखरामै बस्नुहुन्छ। दाई पख्नु ल, अन्तिम के भन्न चाहनुहुन्छ?
एकदम जर्नी एकदम राम्रो भयो हाम्रो ट्रिप, खुसी लाग्यो। फेरि जानेछौँ हामी next time.
Okay sure.
Sure एकदम।
दिदी हजुर के भन्न चाहनुहुन्छ?
Bye, see you.
ल अब चाहिँ हामी जान्छौँ। दमदम गुरुजी
बबल टी खाने हो र?
ए कहाँ हाल्नु अब?
बन्द हो त्यो।
दिदी बाई। दाई के भन्न चाहनुहुन्छ?
Bye bye.
त्यति हो?
एके एके तेल बन्द।
के अरे? ल दाईहरू पनि खैरेनीसम्म हो। अब चाहिँ हामी दमौली जाँदैछौँ।
रियल माल पाइन्छ कि?
अब साथीहरू हामी चाहिँ बल्ल घर आइसक्यौँ 11 बजे ठ्याक्कै। अनि जाडो यति धेरै पुरा के अहिले चाहिँ सबै बिर्सिसकेको छु। जति हामीलाई कोरी उक्लिन गाह्रो थियो नि, बाइक चलाउन त्यति नै गाह्रो थियो। बाटो एकदम खत्तम छ, यति नराम्रो कि आमामा, आधी बाटोसम्म एकदम राम्रो, त्यहाँबाट त एकदमै नराम्रो थियो। सो अहिले सब भुलिसकेँ, अहिले केही बोल्न सक्ने स्थिति पनि छैन। अब म टल्नुपर्छ। पुरा लेक लागेको कि, अनि यहाँ त अहिले केही भएन, त्यहाँ त लेक लागेर ज्वरो आएर रातभरि सुत्न नि पाएन। हामी चाहिँ कापुचे जाने भनेको थियो अनि नसकेर घर फर्केको, एकदमै गाह्रो। यो कोरीको भिडियो पनि यति नै हुन्छ होला। कोरी पनि सोच्दै नसोचिकन पुगियो। यति नै हुन्छ होला भिडियो। अब म केही बोल्न सक्दिनँ। Bye, good night.